नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको यो भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो ADSL को सेटिङ आफै मिलाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर यो नेभिगेसन बारमा 192.168.1.1 टाइप गर्नुहोस् अनि इन्टर थिच्नुहोस्। र इन्टर थिचिसकेपछि तपाईको यो लगइन पेज खुल्छ। लगइन पेजमा डिफल्ट युजरनेम र पासवर्ड भनेको एडमिन र पासवर्ड पनि एडमिन हुन्छ। एडमिन टाइप गर्नुहोस्, पासवर्डमा पनि एडमिन टाइप गर्नुहोस् अनि लगइनमा क्लिक गर्नुहोस्। यदि तपाईको युजरनेम र पासवर्ड के छ भनेर तपाईलाई यो बाहेक अरू छ भने राउटरको पछाडि लेखेको हुन्छ, त्यो हेर्नुहोला र लगइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको लगइन खुल्छ। लगइन खुलिसकेपछि यो क्विक स्टार्ट भन्ने जुन अप्सन छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि रन विजार्डमा क्लिक गर्नुहोस् र रन विजार्डमा गइसकेपछि तपाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईले आफ्नो टाइम जोन चुज गर्नुपर्ने हुन्छ। टाइम जोन चाहिँ हामीले GMT +545 यो काठमाडौँको रहेको छ, हामीले यो नै चुज गर्छौँ र नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि तपाई कन्ट्री अदर चुज गर्नुहोस्। यहाँ अहिले नेपालको अप्सन छैन। ISP मा पनि अदर चुज गर्नुहोस् र ISP connection टाइपमा तपाईलाई dynamic IP address, static IP address, PPPoE र अर्को पनि रहेको छ ब्रिज मोड, चारवटा दिएको हुन्छ। र तपाईले यहाँ चुज गर्नुपर्ने कुरा PPPoE/PPPoA, यो भनेको point to point protocol over ethernet, point to point protocol over ATM र यो कुराहरू रहेको छ। युजर नेममा तपाईले ADSL 61522860 अनि यो कुरालाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तल लगेर यसलाई नै पेस्ट गरिदिनुहोस्। यो युजर नेममा के छ भन्दाखेरि ADSL छ अनि तपाईको नम्बर छ। अब VPI भनेको 8 हुन्छ, VCI भनेको 81 हुन्छ, हाम्रो कनेक्सन टाइप भनेको PPPoE LLC हुन्छ र यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईको SSID भनेको तपाईको वाइफाईको नाम दिनुहोस् अनि अथेन्टिकेसन टाइप भनेको तपाईको यो WPA PSK भनेर सिलेक्ट भएको छ, यो एकदमै राम्रो हो। यसलाई ह्याक गर्न पनि गाह्रो हुन्छ। र तपाईले यो PC share की भनेकोमा चाहिँ आफ्नो पासवर्ड दिनुहोस् अनि त्यसलाई नेक्स्ट गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि मलाई विश्वास छ तपाईको कम्प्युटरमा इन्टरनेट चल्नेछ यदि तपाईले रिचार्ज गर्नुभएको छ भने। र यदि तपाईलाई कुनै समस्या परेको छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईको कमेन्टको उत्तर दिने प्रयास गर्नेछु। यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र यस्ता यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।